सर्वप्रथम त यहाँलाई स्वागत छ है हाम्रो च्यानलमा। विशेष केही दिन अगाडि तपाईँहरूले पहाडमा एउटा जातीय एकीकरणलाई लिएर भनेर एउटा राजनीतिक उदय गर्नुभयो है, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भनेर एउटा पार्टी राजनीतिक उदय भयो। तपाईँहरूको हाम्रो पार्टीलाई विघटन गरिसकेपछि तर यहाँनिर आम नागरिक जनसाधारण जनतादेखि लिएर राजनीतिक धेरै राजनीतिक बुद्धिजीवीहरू होस् र यहाँका क्षेत्रीय राजनीतिक दलहरूले पनि हेरिरहेको थियो नि, यो 22 तारिकको जुन नयाँ उदय हुँदै राजनीतिक दलले नयाँ वेभ ल्याउँछ, नयाँ ऊर्जा ल्याउँछ भन्ने जुन प्रकारको आशा राखिरहेको थियो, तर त्यो प्रकारको कहीँ कतै खुलेर देख्नु पाइएन भन्ने यहाँनिर धेरैले यो प्रकारको चर्चाहरू यो प्रकारले हेरिरहेछन्।
होइन, सबैको लागि समय लाग्छ। आन्दोलन थालेर आन्दोलनको रापमा विगतको दिनहरू जस्तोमा जनसमर्थन ल्याउने सोच विचार पनि होइन, तर म चाहिँ टाइम दिनु सकेको छुइनँ आजसम्म चाहिँ। अन्य जग्गातिर बोलाइरहेछ, समर्पण फाउन्डर मेम्बर हामी पनि हुन्छौँ भनेर। अनि त्यो दिन 22 तारिक एउटा हाम्रो साइट आएको थियो, 22 तारिक 10 10:30देखि 2 बजीसम्म। अनि त्यो एउटा झन्डाको नामकरण, झन्डा निकाल्ने त्यसको कार्यक्रम मात्रै हो, सानो कार्यक्रम हो। अब हाम्रो 30 दिन 40 दिनमा तपाईँले एउटा पहिलो महाभेला देख्नुहुन्छ। आज जग्गा जग्गाबाट अन्य पार्टीको विशेष चाहिँ भागोप्रमाको कार्डरदेखि लिएर शाखा प्रशाखा प्रेसिडेन्टहरू लिएर हिजो तक्दाको भागोप्रमाको युनियन प्रेसिडेन्ट तक्दा टी गार्डनको सबै आफ्नो आफ्नो टोलीसँग आउँदैछ। र एउटा अब सबैले कन्भेनरलाई भेट्ने, मलाई नै भेट्ने कुरा गर्दैछ। अनि मैले चाहिँ समय दिनु सकेको छुइनँ। त्यसकारण हाम्रो हिजो एउटा एडहक कमिटी गठन गरेको छ। अनि यो जनसमर्थन चाहिँ कसरी चाहिँ एउटा प्रपर प्रकारले गर्ने भनेर हाम्रो तय भएछ। अनि आशाको किरण भएर नै आजसम्म काम गरिरहेको छौँ। 7-8 दिन हुँदैछ। अनि यो हामीले हाम्रो रणनीति पनि तयार गरिरहेछ, जुन चाहिँ हामीले भन्यौँ होइन, यो सबै मुद्दामा चिया बगान, सिन्कोना, हाम्रो मिनिमम वेजेसको इस्युजहरू, हाम्रो बाटो हाम्रो माटो भन्ने कार्यक्रमहरू, यो सबै समावेश गरेर हामी एउटा रणनीति बनाएर हामी जनताको माझ जाँदैछौँ। यो 40 दिन 45 दिन कि 30 दिनै लाग्छ होला। म कुनै यस्तो ठाउँ छोड्दिनँ, कुनै यस्तो समष्टि, कुनै यस्तो ब्लक, कुनै यस्तो जिपी छोड्दिनँ। म यो यात्रामा जानेछु अनि मान्छेहरूलाई अनि जनतालाई बुझाउने प्रयास र चेष्टा गर्दैछु। आजको दिनमा एउटा म तपाईँलाई स्पष्ट भन्छु, 3 साल अगाडि हाम्रो पार्टी खोलिसकेर जुन चाहिँ प्रकारको एनर्जी थियो, यो पालि चाहिँ 100 गुणा भइरहेछ, 100 गुणा भइरहेछ। अनि त्यति बेला हामी मान्छे खोज्दै जान्थ्यौँ, आज मान्छेहरू आफू आफूले लिङ्क लगाएर कहाँबाट बिचराहरूको एउटा प्रपर सेटअप भएको छैन। अनि हामीले चाहिँ सङ्गठनमा पूर्व एउटा पार्टी चलाउँदै एउटा सङ्गठनमा धेरै हाम्रो कमजोरीपन थियो, किनभने सङ्गठन चाहिँ हाम्रो लागि सबसे इम्पोर्टेन्ट भनेर आजको दिनमा मैले त्यो सोच विचार, हाम्रो टिमले यो सोच विचार राखेर, यो नयाँ पार्टीले यो नयाँ सोच विचार राखेर कि सङ्गठन र काडर बेस पार्टी चाहिँ सबसे इम्पोर्टेन्ट हो भनेर। सो यसको काम गर्नुको लागि एडहक कमिटिजहरू बनिँदैछ। यो एडहक कमिटीहरू यो जब हाम्रो जनभेला हुन्छ त्यो दिन सुचारू रूपमा हैन हाम्रो यो सबै स्पष्ट हुनेछ। त्यतिन्जेलसम्म हामी काम गरिरहेको छौँ।
जुन 22 तारिकको जुन तपाईँहरूको राजनीतिक उदय भयो नि है, त्यो दिन नयाँ अनुहारको रूपमा धेरै देख्न सकिन्छ भन्ने रहेको थियो, तर त्यस्तो भनेको जस्तो रूपमा जुन नयाँ अनुहारहरू देख्न पाइएन भन्ने पनि छ।
अनि यो त मैले भने नि तपाईँलाई, यो अनगोइङ प्रोसेस हो। म तपाईँलाई झुटा भनेको होइन, तर जुन चाहिँ पार्टीहरूबाट, सबै पार्टीहरूबाट जुन चाहिँ हामीसँग कुराकानी गर्दैछ, यो नयाँ सालदेखि हेर्नुहोस्, अनि जब जनभेला हुन्छ होइन त्यतिन्जेलसम्म अब नयाँ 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 भन्छ नि होइन, हाम्रो युवाहरू त सबै नयाँ नि, अनि जो नेतागणहरू आउँदैछ उहाँहरू पुरानो पार्टी, अनि नयाँ मान्छे चाहिँ बङ्गलादेशबाट त ल्याउनु भएन, पाकिस्तानबाट होइन, सुभाष घिसिङलाई जिताउने पनि यही जनता हो होइन, विमल दाजुलाई त्यो स्थान दिने पनि यही जनता हो होइन। सो जनता त चेन्ज हुँदैन नि, बाहिरबाट त जनता आउँदैन नि होइन। युवाहरूको जुन चाहिँ शक्ति हामीसँग जोडेर आउँदैछ, अनि सँगसँगै अनुभवी व्यक्तिहरू जो आउँदैछ, अनुभवीसँग अनि पहिला पूर्व पार्टीहरूमा जुन चाहिँ भुल भ्रान्ति भएको त्यो सुधारेर त्यो सोच लिएर होइन एउटा बलियो माने पार्टी खडा हुने बाटोमा हामी हिँडिरहेको छौँ।
यहाँनिर यो पनि कहीँ कतै चर्चामा चलिरहेछ, टिएमसी र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दुईटा राजनीतिक दलकै पक्षबाट अजय एडवर्डको पार्टीलाई तुराउनुको लागि पनि काम गरिरहेको भन्ने पनि यहाँनिर कहीँ कतै यो पनि सुन्नुमा देख्नुमा आइरहेछ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो धर्म यो निभाउनुपर्छ होइन। हामी जाति एकीकरण, गोर्खा एकीकरण, हामीलाई लाग्छ यो क्षेत्र एकीकरण जुन चाहिँ अहिले जग्गा जग्गा 5 डेसिमलको यो जबरजस्ती थोप्ने, जबरजस्ती जमिन नाप्ने कामहरू भइरहेछ। यो क्षेत्र एकीकरण यो शक्तिहरूलाई रोक्ने एउटा जाति एकीकरण को लागि को निम्ति अगाडि आएको, अनि यसमा टिएमसी नै होस्, भागोप्रमा नै होस्, अन्य पार्टीलाई होस्, उहाँहरूको धरातल अलिकति खुस्किँदै गएको उहाँहरूलाई अनुभव हुँदैछ होला। त्यसकारण माने निकै विघ्न बाधा उहाँहरूले हाल्नु खोज्छ, तर हाम्रो काम अगाडि जानुपर्छ। हामी एनिमी सेन्ट्रिक होइन, तर आफ्नो काम र कर्मले हामी अगाडि बढ्नुपर्छ। अनि तपाईँलाई म भन्नु चाहन्छु होइन, यो पार्टीको नाम, यो झन्डाको नाम, यो एउटा सानो कुरा हो, तर हाम्रो कर्म, हाम्रो सिद्धान्त, हाम्रो नीतिले मात्रै तय गर्छ कि आउने दिनमा यो झन्डा अनि यो पार्टी हरेक गोर्खा जाति, हरेक पहाडको नागरिक, वन जङ्गल, बस्ती, सिन्कोनाबारी अनि कमान अनि सहरमा हाम्रो क्रियाकलाप, हाम्रो सोच विचार, हाम्रो भिजन अनि सबसे महत्त्वपूर्ण चाहिँ हाम्रो कर्मले बताउने छ आउने दिनमा यो पार्टीको जुन चाहिँ नामकरण 7-8 दिन अगाडि भएको, अनि म कन्फिडेन्ट छु। हामी पूर्व पार्टीमा पहिला जीएनएलएफमा हुँदाखेरि पनि हाम्रो कर्मले गर्दाखेरि जीएनएलएफ पार्टीलाई धेरै टेवा आएको थियो हाम्रो कर्मले गर्दाखेरि, होइन। अनि हाम्रो पार्टी खोल्नु परेपछि कर्मले गर्दाखेरि धेरै जनताको माया जित्नु पायो। अब यो नयाँ सङ्गठन हाम्रो नीति, हाम्रो मुद्दापट्टि इमान्दारिता, हाम्रो क्षेत्रीय दुःखमा हाम्रो काम गराई यसले बताउने छ कि यो पार्टी हरेक नागरिकको हृदयमा बस्छ बस्दैन।
किन पहाडमा परिवर्तनको कुराहरू आइरहेको छ, पहाडमा परिवर्तनको धेरै राजनीतिक दलहरूले पनि परिवर्तनको कुरा गरिरहेछ। तपाईँहरूले पनि परिवर्तनकै सुरुवातको एउटा सङ्केत दिएर तपाईँहरूले पहाडमा नयाँ उदय राजनीतिक उदय गर्नुभयो। के लाग्छ यो तपाईँहरूले जुन 22 तारिकको राजनीतिक उदयमा जुन प्रकारको यहाँका आम नागरिक जनसाधारणदेखि लिएर राजनीतिक दलहरूले जुन प्रकारको चाहिरहेको वेब देख्न सकिएन, त्यस पछाडि धेरै आशा गरेको थियो त्यो प्रकारको देख्न सकिएन, के अबको तपाईँहरूले 40 दिन 45 दिनको समय म्यादी मागेर तपाईँहरूले सङ्गठन तयार गरे के त्यो वेब ल्याउन सकिन्छ होला?
म त कन्फिडेन्ट छु। नयाँ पार्टी खोलेर एउटा नामकरण गरेर नै वेभ आउँछ भन्ने होइन। मैले तपाईँलाई भने नि, हाम्रो सिद्धान्त, हाम्रो नीति, हाम्रो कर्मले अवश्यै, म त कन्फिडेन्ट छु। अनि हाम्रो पार्टीले गर्दा मात्रै कन्फिडेन्ट होइन, यहाँ जुन चाहिँ सत्ताधारी पार्टीको क्रियाकलाप, उहाँहरूको नीति, उहाँहरूको काम गराई, भ्रष्टाचारमा हरेक जग्गामा पञ्चायत होस्, नगरपालिका होस्, जिटिए होस्, उहाँहरूको नीतिले मान्छे वाक्कै दिक्कै भएर उहाँहरूकै पार्टीबाट हिजो तक्दाको उहाँहरूको प्रेसिडेन्ट, युनियन प्रेसिडेन्ट, त्यो त मिडियामा पनि आएको छैन, आउँछ आज। उहाँले किन भने, म सबैलाई सोध्छु नि, किन चाहिँ हाम्रो पार्टीमा आउनु भएको? तपाईँको पार्टी थियो त, इस्ट्याब्लिस पार्टी, रेजिस्ट्रेसन भएको पार्टी, जुन चाहिँ पार्टीले भन्छ हामी सबै जग्गामा हामी सत्तामा छौँ, किन चाहिँ तपाईँले छोड्नु बाध्य भयो भनेदेखि स्पष्ट कमानको बारेमा बोनसको इस्युदेखि लिएर होइन, यो पर्जापट्टाको कुराहरूमा हाम्रो पार्टीले भनेको जस्तो कमानको श्रमिकहरूलाई, सिन्कोना श्रमिकहरूलाई के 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 गरेन। अनि मलाई लाज भयो, मेरो गाउँठाउँमा मैले यति पनि नगर्नु सक्दाखेरि हाम्रो श्रमिकहरूको लागि मलाई लाज भयो। अनि तपाईँको हामीले हेऱ्यो, टाढोबाट हेऱ्यो क्रियाकलाप होइन, बोनसकोमा, टिस्टाको बाढ पीडितमा, युनियनको मानिसहरूलाई पक्रा पर्दा तपाईँले गएर मलाई पनि पक्रा पराउनुहोस्, मलाई पनि अरेस्ट गर्नुहोस् भन्दाखेरि हाम्रो सोच विचारमा चाहिँ लाग्यो कि तपाईँहरूले चाहिँ हाम्रो हितमा बोलिदिने अनि काम गरिदिने रहेछ। किनभने अन्य पार्टीहरू चाहिँ एउटा लम्पसारवाद, आदि पार्टी टिएमसीको लम्पसारवाद, सिन्कोनामा कुरा गर्नु सकेन, टिस्टामा कुरा गर्नु सक्दैन, टी गार्डनमा कुरा गर्नु सक्दैन, स्ट्राइक भन्ने बित्तिकै घर घरमा बस्यो, माथिबाट अर्डर आयो अनुहार नदेखाउनु। अर्कोपट्टि बीजेपीको लम्पसार अनि जातिको कुरा पनि गर्नु नसक्ने होइन। यहाँ छ नि बीजेपीको लम्पसारवादहरू। हाम्रो एकैजना नेपाली गोर्खा चिफ मिनिस्टरलाई बीजेपीको मान्छेले औकातमै रहो भन्दाखेरि एक शब्द बोलेन, जसले चाहिँ चिफ मिनिस्टरलाई लम्पसार गरेर हात देउतालाई पुछेको जत्तिकै ढोक गर्छ।
तर उहाँको लाई यस्तो अपमान गर्दा नेपाली गोर्खे सिक्किमिज नै होस्, चिफ मिनिस्टरलाई तुम्हारा औकात में रहो, जेल भेज देगा भन्दाखेरि चुपचाप लम्पसार हुनु हुँदैन। हाम्रो जाति अनि क्षेत्रमा आइपर्दाखेरि बोल्ने समूह चाहिँ हुनुपर्छ भनेर चाहिँ उहाँहरू यसरी हुल हुल जोड्दैछ। मिडियामा तपाईँहरूले ज्यादा देख्नु भएको छैन होला, मैले भ्याएको छुइनँ, मैले झुटा भने 35 वटा यस्तो ग्रुपहरू आजको दिनमा छ जो चाहिँ समर्थनको लागि समय निकाल्नु सकेको छुइनँ। आउने दिनमा हेर्नुहोस् न, 7 दिन भयो, 7 दिन भयो, 7 दिनमा नामकरण र झन्डा, त्यो झन्डामा जस्तो सुकै झन्डा होस्, जस्तो सुकै नाम होस्, क्रियाकलाप अनि नीति राम्रो छ भने त्यो झन्डा अनि त्यो नाम सबैको हृदयमा बस्नेछ। काम गर्ने समय दिनुहोस् न। यो होइन कि आज झन्डा आयो, उत्यो गयो, गोर्खाल्यान्ड अब ल्याउँछु भन्यो अनि हुर्रे गर्ने, त्यो होइन। त्यो चाहिँ नरिवल फुटाएको जस्तै हो। आज नरिवल जग्गा जग्गामा फुटाउँछ नि, पञ्चायत इलेक्सनको अगाडि, म्युनिसिपालिटीको अगाडि, जिटिएको अगाडि, जुनै इलेक्सनको अगाडि होइन, हामी यस्तो गरिदिन्छौँ भोलिदेखि नै बन्द गरौँ भनेर भुर्रे ल्याउने हाम्रो सोच विचार नै होइन। समय लाग्छ, कर्म समयले सबै सत्यता बताउँछ। अनि मलाई लाग्छ यो पार्टीलाई अब उपरान्त कुनै शक्तिले पनि रोक्नु सक्दैन। त्यो शक्ति सेन्ट्रल होस्, त्यो शक्ति स्टेट होस्, त्यो शक्ति क्षेत्रीय पार्टी होस्, सक्दैन।
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, यस पार्टीभित्र मुद्दा स्पष्ट छैन भनेर पनि आरोप छ।
मुद्दा स्पष्ट छ त। हाम्रो जातिको दीर्घकालीन माग के हो? हाम्रो गोर्खा जातिको लागि एउटा छुट्टै भूभाग, एउटा छुट्टै राज्य, एउटा छुट्टै प्रान्त क्लियर छ नि, होइन? अनि यसमा कसरी काम गर्नु त्यो पनि मैले अस्ति क्लियर गरेँ। हामीले हरेक चिजको लागि एक्सपर्ट कमिटिजहरू गठन गर्दैछ। अनि जब जातिको कुरा गर्छ, क्षेत्र मात्रै, यो क्षेत्र मात्रै होइन, तर इन्डिया व्यापी होइन एउटा महामञ्च तयारी गर्ने प्रयास हुँदैछ। अनि यो सबैमा काम हुँदैछ। हाम्रो शीर्ष नेताहरू छ आज, नर्बु सरहरू जस्तो, जसको चाहिँ पहिला GSSS मा पनि उहाँ हुनुहुन्थ्यो, उहाँ GMCC मा पनि हुनुहुन्थ्यो। यो सबै कन्ट्याक्ट्सहरू आज हामीले कम्पाइल गरेर ग्यादर गर्दैछ। यो लङ टर्म हो, यो 7-8 दिनमा के हुने कुरा होइन। तर म तपाईँलाई झुट्टा भनेको होइन। जुन चाहिँ हाम्रो पार्टी थाल्दा यो वेभ थियो नि, त्यति बेलाको जुन चाहिँ मान्छे जोड्ने क्रियाकलाप आज त्योभन्दा 100 गुणा भइरहेछ। आउँदो दिन हेर्नुहोस् न, आउँदो दिन हेर्नुहोस्। हजुर,
तपाईँको पूर्व पार्टी राजनीतिक दल तपाईँले सुरु गर्नुभयो नि हाम्रो पार्टी भनेर, त्यस्ता तपाईँले पार्टीको घोषणा गर्दा पनि कहीँ कतै हाम्रो पार्टीमाथि पनि धेरै टिका टिप्पणीहरू भयो नाममाथि, र पछाडि यो फेरि तपाईँहरूले हालैमा जुन एउटा घोषणा गर्नुभएको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट घोषणा गर्नुभयो, त्यसपछि पनि यो पार्टीको नाममाथि पनि धेरै टिका टिप्पणीहरू देखा परिन्।
होइन, टिका टिप्पणी त गर्नै पर्यो नि, उहाँहरूको धर्म हो होइन। कतिजना त अब जिटिएको कर्मचारीहरूले पोलिटिकल प्रकारले टिका टिप्पणी गर्नु, उहाँहरूको त्यो स्यालेरी पकाउनु हो महिनाको, अब उहाँले जे पाउनुहुन्छ। तर IGJF, Indian Gorkha Janshakti Front, यो भारतीय गोर्खा त भनेको छैन नि, यसमा ट्रान्सलेसन छैन।
आइजिजेएफ, कुरा बुझ्नु भएन।
तर यहीँमाथि पनि प्रश्न अलिकति उठ्यो नि, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट किन, भारतीय गोर्खा जनशक्ति फ्रन्ट पनि राख्नु सकिन्थ्यो भन्ने पनि छ।
अनि यहाँ होइन, अलिक नाक लागेको छ नि त, बिजिपिएम नाक लाग्यो नि त होइन। अनि अगाडि बिजी होइन नि, इन्डियन गोर्खासको जनशक्ति फ्रन्ट। यो मैले भने नि, क्रियाकलाप राम्रो छ भने बिजिपिएमलाई पनि धेरै माया गर्थ्यो नि त होइन, धेरै प्रेम गर्थ्यो नि त। क्रियाकलाप राम्रो छैन भने नामसँग मतलब नराख्नुहोस्। हाम्रो सोच विचार अनि जुन चाहिँ भन्दैछ नि उहाँहरू गल्ती हो। यो जुन चाहिँ सिआर सरले थालेको that has been dissolution, त्यो निकालिसकेको छ 2022मा। अनि त्यो पनि त्यो भारतीय गोर्खा जनशक्ति होइन, Indian Gorkha Janshakti Front is unique. यो हामीले सबै हेरेर उहाँ जतिको मै नै जान्ने भन्ने उहाँहरूको सोच विचार हुन्छ। तर इलेक्सन कमिसनको वेबसाइटमा हेर्नुहोस्, 2022 it has been dismissed, it has been dissolved. So यो नाम it doesn't match anyone होइन। यो जनशक्ति, जनताको राज, गोर्खाको जनशक्ति यो भनेर हामी अगाडि आएको। टिका टिप्पणी त गर्छ नि अब, तर किन चाहिँ टिका टिप्पणी गर्नु? उहाँहरूको पार्टी खोल्दाखेरि होइन हामीले त्यस्तो के गरेन, किनभने हामी कन्सर्नै छैनौँ नि। अरूको घरमा के पाक्दैछौ, आज के बनाउँदैछौ, अरे मुला पो गनाउँदैछ कि, त्योपट्टि कहाँ लाग्नु? मेरो घरमा चाहिँ के हुँदैछ, मेरो घरमा के त्यो हुँदैछ त्यो सोच्नुपर्छ नि। तर उहाँहरूको अब आफ्नो आफ्नो हो, उहाँहरूलाई ज्यादा भन्नु पनि चाहदिनँ। They are persona grata
तपाईँहरूको त्यो पार्टी, यो अहिले उदय भइरहेको पार्टीले चाहिँ मुद्दा अलग राज्य गोर्खाल्यान्डलाई लिएर नै काम गर्नुहुन्छ।
100%, 100%। आजको दिनमा सत्यता बताउनु पर्यो नि त।
तर तपाईँहरूको 22 तारिकको जुन घोषणामा चाहिँ तपाईँहरूले स्पष्ट त्यो राख्नु भएन नि।
सत्यता सत्यता सत्यता
हामी
तपाईँले पर्ची पाउनु पाएन होला। तपाईँले त्यहाँ नम्बर 1 नै separate state of Gorkhaland number 1 नै कुरा बुझ्नु भएन। हाम्रो जमिनको अधिकार हेर्नुहोस्, गोर्खाल्यान्ड भनेर 40 वर्ष, तर हाम्रो जमिन कहाँ गयो? जातीय मुद्दा हो यो। आजको दिनमा जमिनको के के षड्यन्त्र रच्दैछ यो त उजागर हुँदैछ नि त। जमिन गोर्खाल्यान्ड भएर जमिन चाहिँ कहाँ? गोर्खाल्यान्ड भन्दाखेरि चिया कमान र सिन्कोना कहाँ, कस्तो अवस्थामा? यो हाम्रो जातीय मुद्दा हो अनि यसमा हामी काम गर्नुपर्छ। जमिनको अधिकार हामीले सोचेको हेर्नुहोस्, जमिन आजको दिनमा हाम्रो मानिसहरूको कतिजना बजारमा कतिजनाको होला, यहाँ खतियानहरू छ होला, तर 60% to 70%को either tea garden, either cinchona, either forest, either railways, either highway, either DI fund, either आर्मीको त होइन, यो सबै। सो यो यसमा लेजिस्लेसन ल्याउनु पर्छ। A special bill has to be placed. So यसको काम पनि हाम्रो लागि जातीय मुद्दा, जमिनको भनेको अधिकार भनेको हाम्रो लागि जातीय मुद्दा हो। अनि सत्यता चाहिँ के हो भन्दाखेरि नि, दिल्लीमा नि खिचडी पनि पाएको छैन होइन, अनि अरू के पनि पाएको छैन। दिल्लीमा नाइदर सिक्स सेड्युल दिन्छु भनेको छ, नाइदर पिपिएस दिन्छु भनेको छ, नाइदर 371 दिन्छु भनेको छ, नाइदर 244, नथिङ। सत्यता दिल्ली घुमेर गएर सबै बुझेर आएको।
The government is not interested to give anything. अनि हामीले किन डाइल्युट गर्नु हाम्रो माग? हाम्रो माग जुन चाहिँ सेपरेट स्टेट हो,
तर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले त दाबी गरिरहेछ नि, राम्रै खिचडी पाकिरहेको छ भनेर बारम्बार उहाँले दाबी गरे।
झुट्टा हो, खिचडी भन्छ, त्यहाँदेखि खिर भन्छ, यो सबै 100% झुट्टा हो, 100% झुट्टा हो। के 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 सोचेको छैन गोर्खा जाति र आदिवासीको लागि, के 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 सोचेको छैन। सेन्ट्रल गभर्मेन्टले पनि सोचेको छैन, स्टेट गभर्मेन्टले पनि सोचेको छैन। अनि यो हो भने हामी किन सिक्स सेड्युल भन्नु, किन 371 भन्नु? ल गोर्खाल्यान्ड ड्रप गर, हामी सिक्स सेड्युल दिन्छ भनेको छ। के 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 भनेको छैन। हाम्रो माग अहिले डाइल्युट गर्नु हुँदैन, डाइल्युट गर्नु हुँदैन। तिमी सिक्स सेड्युल माग्नु थाल्यो भने फेरि जिटिएलाई अलिकति पावर एन्ड फङ्सन बढाएर दिनु गर्छ। हाम्रो माग डाइल्युट गर्ने समय आजको दिन होइन। तर यो जुन चाहिँ हाम्रो सबैको हृदयको यो माग छ, त्यो सँगसँगै चिया बगान र सिन्कोनाको मिनिमम वेजेस हुनैपर्छ। हामी 232 रुपियाँमा हामी गरिबीमा बस्नै माग्दैनौँ, त्यो पनि हाम्रो जातीय माग हो। हाम्रो जमिनको अधिकार चाहियो। अब ब्रिटिस टाइम जब इन्डिया गठन भएको थिएन, हामी यहाँ थियौँ, हामी यहाँको रैथाने थियौँ, भारत देशै थिएन त्यति बेला। अनि आजको दिनमा हामी हाम्रो बाजे बाउले सिँचेको जमिनहरू, रुख हालेको जमिन हाम्रो आफ्नो बनाउनु सकेको छैन। यो पनि हामीलाई मुद्दा। टी गार्डनमा हामी गरिबीमा बस्दै बस्दैनौँ। आजको दिनमा टिस्टाको हेर्नुहोस् न, टिस्टाको आजको दिनमा कसले हेरेको छैन, उहाँहरू कस्तो उ त्यो। त्यसकारण टिस्टाको त्यो डल्लै लाइन छ नि, बीजीपीएमको शीर्ष नेताहरू त्यो डल्लै टिस्टाको रङ्पुदेखि तल कालीझोडादेखि उता सबै आउँदैछ। किनभने उहाँले बुझ्यो कि यो पार्टीले बोल्नु सक्दैन, एनएचपिसी को अगेन्स्टमा बोल्नु सक्दैन, स्टेट गभर्मेन्टलाई डिजास्टर गर्नु सक्दैन, हाम्रो माग ल्याउनु सक्दैन भनेर बुझिसकेको छ। एनएचपिसीले यत्रो मुला खाइदिइसकेको छ कति करोडको, बोल्नु कहाँ सक्छ, बोल्नु कहाँ सक्छ? हेर्नुहोस् न, हेर्नुहोस्, यो अब बुढोले नै 7% खाँदैछ, 8% खाँदैछ, रेलवेजमा आफ्नो स्टेक छ, अनि बुढोकै त्यहाँ खाँदैछ भने अरू मुनि के होला? पिउन समान भ्रष्टाचार हुन्छ। तर बुढो चाहिँ भ्रष्ट छैन भने भोलिको दिनमा त्यो सबैले डर बोक्छ। एनएचपिसीमा एउटा शब्द, हामी भए एनएचपिसीलाई stop generating electricity now till the time यो कम्पन्सेसन हुँदैन, उनीहरूको उ त्यो हुँदैन, बन्द गर भन्नु सक्नुपर्ने। अफिसियली मानेन भने जनता लिएर त्यहाँ घेराउ गरेर अचल बनाउनु पर्ने हो। तर के गर्नु, बुढोको मुला खाइदिइसकेको छ। बाटो सानो कुरा हो है यो, बाटोघाटो गाउँको मान्छेहरू खुसी, त्यो माउन्ट होमेनको ओह्रालो, त्यो सिङताम जाने मान्छे खुसी, बाटो बनिँदैछ। 6 महिना एउटा बर्खा 3 महिना 2 महिनामा ब्लाङब्लुङ हुन्छ, ब्लाङब्लुङ हुन्छ। गाउँको मान्छेहरू खुसी हुनु हुँदैन। अब त्यसमा कम्प्लेन, अब बुढोले पैसा नखाएको भए ए तेरो बिल रोकिदिन्छु, के गर्नु, बुढोले पैसा खाएको छ, इन्जिनियरले खाएको छ, डिपार्टमेन्टले खाएको छ, पिउनले खाएको छ, चेक्स यतादेखि उता गर्ने खाइदिएको छ, समष्टिले खाइदिएको छ, अनि लास्टमा कन्ट्र्याक्टरहरू बिचरा नाफा बनाउनु पर्यो। यहाँ उहाँले क्लियरली भन्छ नि, सत्तासीन दलले आज हामी डेभलपमेन्ट गर्छ। डेभलपमेन्ट कस्तो भन्नुहोस् त भाइ, कन्ट्र्याक्टरहरूको पैसाबाट वर्क डनमा कोही कोहीको 40 लाख, कोही कोहीको 50 लाख, बेकारी भाइहरू 20 जना मिलेर 20 लाखको काम, कुन चाहिँ सप्लायरकोबाट बाँकी, अनि त्यसमा डेभलपमेन्ट, त्यसमा पनि कटिङ, तर आजसम्म बिल भएको छैन। आज खुसीको पनि छैन। जिटिएको इम्प्लोइजहरू मलाई कति भेट्नु आइसक्यो कि यो प्रशासनले हामीलाई न्याय दिँदैन। कन्ट्र्याक्टर दाजुभाइहरू कतिजना रुष्ट भए, म त भने युनियन बनाउनु, पैसा गएको छ युनियन बनाउनु। हामीले त आउँदो दिनमा यो सबैको युनियन, होटेलहरूको पनि युनियन हुनुपर्छ, ड्राइभरहरूको पनि युनियन हुनुपर्छ, जिटिएको इम्प्लोइजको पनि युनियन हुनुपर्छ। आफ्नो अधिकार। अनि यस्तो दमनमा 7 साल आजसम्म बिल पाएको छैन।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टले के न्याय दिन सक्छ त?
किन सक्दैन? किन सक्दैन?
सम्भव छ? सम्भव छ?
यहाँ त बुढोले पैसा खाँदैन नि त, यहाँ त मुला हालिदिएको हुँदैन नि त। एनएचपिसीले, रेलवेजको कन्स्ट्रक्सन कम्पनीले मुला खादिएको हुँदैन नि त, होइन? यहाँ कन्ट्र्याक्टरकोबाट बाटो राम्रो छैन भनेर मुला खादिएको हुँदैन नि त। काम ठिक गर, नाफा बनाऊ, कसलाई पैसा नदेऊ, राम्रो काम गर, गाउँलेहरूसँग मिलेर काम गर, तिम्रो पनि नाफा बच्छ। राम्रो भएन भने तिम्रो बिल पास हुँदैन, मुला खादिएको छैन नि त।
अच्छा, अलिकति जातीय मुद्दामै जाउँ है। जातीय मुद्दालाई लिएर अच्छा, पछिल्लो समयदेखि र अहिलेको वर्तमान राजनीतिक दल अब तपाईँहरूले उदय गर्नुभयो, अहिलेसम्म पनि पछिल्लो समयदेखि अहिलेसम्म पनि हेरौँ भने दीर्घकालीन माग अलग राज्य गोर्खाल्यान्ड नै भनेर भनिरहेछ। पछिल्लोको राजनीतिक दलहरूले पनि अलग राज्य गोर्खाल्यान्डलाई नै ढाल बनाएर राजनीतिकरणहरू धेरै गरेको देखा पर्यो। के यो अलग राज्य गोर्खाल्यान्ड के इन्डियन गोर्खा जनशक्ति फ्रन्टले टुङ्गो लाउन सक्छ त होला भन्ने प्रश्नहरू।
किन सक्दैन, होइन? किन सक्दैन?
सक्छ भने कसरी काम गर्ने तयारी छ?
होइन,
किनभने 2007देखिको 17को जुन जनसमुद्र ओर्लिएर, जनसैलाब ओर्लिएर, सडकमा ओर्लिएर विश्वबाट नै गोर्खा जातिले साथ टेवा पुर्याउँदा यो गोर्खा जाति टुङ्गो लाग्न सकेन। के अब टुङ्गो लाग्ने यो के छाँटकाट त्यस्तो देख्न सकिन्छ भन्ने
अवश्यै एउटा चिज म भन्नु चाहन्छु, गोर्खाल्यान्ड हुन्छै हुन्छ। म ल्याउँछु म भन्नु सक्दिनँ, डेट पनि म तोक्नु सक्दिनँ नि। मैले ल्याउँछु, यो समूहले अब ल्याउँछ, यस्तो टाइममा ल्याउँछ, म भन्नु सक्दिनँ। त्यो मेरो कन्ट्रोलमा छैन, म दिने मान्छे होइन। त्यो आफ्नो कन्ट्रोलमा छैन भने तिमीले टाइम र डेट तोक्नु सक्दैन। तिम्रो कन्ट्रोलमा के छ, मेरो कन्ट्रोलमा के छ? मेरो कन्ट्रोलमा म छु नि त, मेरो कन्ट्रोलमा म मात्रै छु, मेरो कन्ट्रोलमा म छु। म चाहिँ सिन्सियर हुनु सक्छु नि, म चाहिँ सिन्सियर हुनु सक्छु नि। मेरो घर कुर्की गर्दाखेरि म हाँसी हाँसी यो बिजनेस जुन चाहिँ छ, उनीहरूले यसमा पनि हस्तक्षेप गरेर यो बन्दै गर्नु पर्यो नि। I'm ready नि, I'm ready. म भोक हडताल बसेर ज्यान गुमाउनु सक्छु, म रेडी छु नि, म सिन्सियर छु नि।
होइन। प्रश्न चाहिँ यो उठ्छ नि, 80को दशकमा पनि जुन अलग राज्य गोर्खाल्यान्डको लागि आन्दोलन छेडियो होइन, अलिकति स्पष्ट गरौँ न, अलग राज्य गोर्खाल्यान्डको लागि 80को दशकमा पनि आन्दोलन छेडियो, त्यति बेला पनि पहाडमा एउटा व्यवस्था भित्रियो।
अनि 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 म अरूको म भन्नु सक्दिनँ।
अनि 7देखिको 17को एउटा आन्दोलन छेडिएको, यो पनि अलग राज्य गोर्खाल्यान्डको लागि छेडिएको थियो, तर पछि आएर व्यवस्थै पहाडमा भित्रियो। कहीँ कतै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पनि व्यवस्थामाथि हो कि भन्ने
जो आन्दोलन गर्यो अनि जसले लिड गर्यो ऊ एकै दिन जेल बस्यो, एकै दिन पुलिसको कुटाइ खायो।
एकै दिन आत्मसमर्पण गर्नुपर्छ, आत्मसमर्पण गर्नुपर्छ। अनि त्यो मात्रै आफ्नो कन्ट्रोलमा हुन्छ नि त। मैले नराम्रो भन्नु खोजेको होइन, तर त्यो टाइममा भागेर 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 नै यो भयो नि त। नो, भाग्नु हुँदैन, यहीँ बसेर काम बिगार्नु पनि हुँदैन। आजको दिनमा नेल्सन मण्डेला कति इयर्स जेल बस्यो, साउथ अफ्रिकालाई फ्रिडम ल्याउनु, साउथ अफ्रिकाको जुन चाहिँ ब्ल्याक्सहरूलाई अन्याय अत्याचार आर्पथाइडको लागि कति इयर्स त्यो 100 स्क्वायर फिटको एउटा कमरामा बस्यो। उहाँलाई थाहा थिएन बाहिर के हुँदैछ के हुँदैन। उहाँ त्यो प्रिजनबाट निक्लिँदाखेरि जनसैलाब मान्छेहरूको एउटा हो। त्यसरी नै गान्धी, नेहरू भागेन नि, भागेन नि। अनि मै गोर्खाल्यान्ड ल्याउनु सक्छु म भन्नु सक्दिनँ। त्यो तपाईँहरूको लागि जनसमर्थनको लागि त्यो नरिवल फुटाएको जस्तो मात्रै हो, म त्यो भन्नु सक्दिनँ। I will be sincere to my people's cause. अब त्यो कतिजनाले विश्वास गर्दैन होला, ठिकै छ नि, समयले बताउँछ नीति, सिद्धान्त, इमान्दारिता। नेताले मिठो मिठो कुरा गर्नु सक्छ नि, म पनि नेतै भएन मैले दामी कुरा गर्नु सक्छु, तर मेरो इतिहास अलिकति कोटाउनु पर्छ। अनि यो जुन चाहिँ भन्दैछ नि 2017मा चिठी लेखेको, 2017मा म कुनै पार्टीमा थिएन आन्दोलनमा, हामीलाई जाति विरोधी भनेर हामी 7-8 साल विस्थापित भएको त, तर पनि हामीले जे हाम्रो क्षमतामा आफ्नो हैन रासन बाँड्नु यो काम गर्यो हामीले दार्जिलिङ इनिसिएटिभ भएर। चिठी लेखेको भनेको जीएनएलएफले लेखेको, मैले होइन, म जीएनएलएफमा थिएन। पछि जीएनएलएफमा आउँदाखेरि यो कुरा सुनेको, कसरी चाहिँ अरूप विश्वासले 7 ताल गरी यो चिठी लेख्नु भन्छ अरे, अनि होइन यो शब्द भएन, यो हटा, अर्को शब्द हाल, यो हटा। अनि लास्टमा यो सुन्नुमा आएको मैले, म 2017मा थिँदै थिएन, पछि 17 आन्दोलन तुरेर आन्दोलन तुरेर आन्दोलन तुरेर मैले भन्दैछु नि, म त यहाँ उदेशमा हेडन हलमा ट्रकको ट्रक ट्रकको ट्रक गाउँ बस्तीमा सामान बाँड्दै थिएँ।
तर यो चिठी लेख्नुमा त मन घिसिङ र अजय एडवर्डै हो भन्ने छ नि।
जीएनएलएफमा थिएन म, 2007मा थिएँ, कन्भेनर थिएँ। 8 9 7 को आन्दोलन त्यो उत्यो हुँदाखेरि सबैले रिजाइन गर्दाखेरि मेरो आमा डराएर, म बाहिर हुँदाखेरि म त रिजाइन गर्ने थिएन, मेरो आमा डराएर एउटा प्रेस स्टेटमेन्ट यहाँ विवेक छेत्रीलाई पठाएको टेलिग्राफमा, त्यति नै हो। त्यहाँदेखि 17 पछि म थिएन, 17सम्म म थिएन, कुनै पार्टीमा थिएन, आफ्नो बिजनेस। 17 पछि जब शान्त भयो अनि जोहरूले सबै मान्छेको भावनासित खेलवाड गर्यो अनि सबै मिल्यो हो। फर्स्ट दिन जब सब बिक्री भएर सबै गयो आफ्नो आफ्नो बाटोमा, यो ग्लेनरिस खोल्ने म एक्लै हो, खुकुरी लिएर अब को आउँछ भनेर दिनभरि 4 दिन एक्लै बसेको। स्टाफलाई मैले भने तिमीहरू भाग्नु चाहिँ नभाग, म डिल गर्छु, 10 जना आयो भने म डिल गर्छु भनेर दिनभरि खुकुरी र उ त्यो गरेर म कफी खाँदै बसेको। 17मा म आन्दोलनमा थिएन। सो नेतालाई चयन गर्नु चाहिँ अलिकति उहाँको प्रिभियस क्रियाकलाप हेर्नुहोस्, कर्म हेर्नुहोस्, अनि म तपाईँहरूलाई भन्छु, यो नयाँ पार्टी यो नामकरण हो, हैन? कर्म, सिद्धान्त र उतेले मात्रै अगाडि बढाउँछ।
तर पछिल्लो राजनीतिको यहाँनिर पछिल्लो राजनीतिको कारणले गर्दाखेरि यहाँनिर आम नागरिकहरूमा राजनीतिकमाथि विश्वास उडिसकेको छ नि।
पछि म पनि त्यही भुक्तभोगी हो नि त, म त्यही भुक्तभोगी हो। यो 40 सालको राजनीतिको जुन चाहिँ हामीलाई लाभ भएन नि, त्यो भुक्तभोगी भएर होइन, ईश्वरले दिएको एउटा जीवन यो प्रकारको जुन चाहिँ राजनीति भइरहेछ, मान्छेलाई लटाउने, आफै धनी हुने, आफ्नो परिवारले मात्रै, बाठे बाठे परिवारलाई मात्रै टिचर अपोइन्टमेन्ट दिने, होइन, फेक टेट एक्जाम गर्ने। उहाँहरूले भन्छ नि यो सबै पर्मिसन छैन ब्रिज बनाउने। अरे त्यो त जनताले बनाउँदैछ, उनीहरूले पर्मिसन लान्छ नि, हामीले त सघाइदिएको, मैले त बनाएको होइन नि त, सघाइदिएको। के चाहिन्छ लु, त्यो मेरो इन्कम म जेसुकै गरौँ न। त्यहाँको समितिहरू, त्यहाँको जो मिलेको समाजहरूले उनीहरूले आफ्नो चिठी चपेटा गर्दैछ नि। तर यहाँ हेर्नुहोस् त, हामीले केस लगाइरहेछ टेट फेक हो भनेर, एफिडेभिट पनि आइसकेको छ स्टेट गभर्मेन्टबाट कि जिटिए को कुनै बिजनेस थिएन कि टेट एक्जाम्स गर्नु। आफैहरूले चाहिँ गभर्मेन्टमा बसेर, सरकारमा बसेर, सरकारको उल्लङ्घन गरेर इलिगल क्राइम गर्दैछ, इलिगल क्राइम होइन। तर यहाँ बिचरा समाजहरूले सबैलाई चिठी लेखेर, सबैलाई गुहार मागेर 125 पुरानो ब्रिटिस टाइमको ब्रिज चाहिँ अब चाहिँ मान्छे झऱ्यो, यहाँ चाहिँ एकदमै लतालिङ्गेपन भएर कसले सुनेन, जिटिएले सुनेन, जिटिएले इनोगरेट गर्यो, फुटायो कोकोनट, काम गरेन, प्लान आयो, वाक्कै दिक्कै भएर आफैले बनाउँदाखेरि आजको दिनमा रोकथाम गरिरहेछ।
अलिकति मुद्दामै जाउँला है, अलिकति मुद्दालाई नै स्पष्ट गर्नु चाहेको मैले चाहिँ के भने, यो पछिल्लो समयमा मुद्दा अलग राज्य गोर्खाल्यान्डलाई नै लिएर राजनीतिकरणहरू धेरै भयो।
सोच्नुहोस् त,
राजनीतिक जब हुँदाखेरि आम नागरिकहरूले पनि जनसमर्थन दिएको, तर पछि आएर व्यवस्थालाई नै समर्थन गर्नु पुग्यो, व्यवस्थामै घोडा टेक्नु पुग्यो नि। अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रमुख संयोजक अजय एडवर्डले यो व्यवस्थालाई कतिको समर्थन गर्छ, यो अलग राज्य गोर्खाल्यान्डमाथि कतिको गम्भीर छ भन्ने यहाँ प्रश्नहरू छन्।
मैले भने त म आफै चाहिँ गम्भीर छु, म आफै चाहिँ आत्मसमर्पण गरिरहेको छु। हो,
व्यवस्थालाई समर्थन गर्छ कि गर्दैन त्यो माथि प्रश्न
व्यवस्था त हेर्नुहोस्, आजको यो जुन चाहिँ जिटिए छ नि, हेर्नुहोस् न जिटिए कस्तो प्रकारले चलाउँदैछ, कस्तो प्रकारको उहाँहरूको क्षमता छ। यसले हाम्रो जातिको डेभलपमेन्टै होस्, बाटो नै होस्, माटो नै होस्, होइन, के गर्नु सक्छ? हाम्रो किपटलाई बलियो राख्नु सक्छ? हाक्का भन्दै टी गार्डन हाम्रो क्षेत्रफलमा पर्दैन भन्दैछ त, तर टी गार्डनको बेचबिकान हुँदाखेरि नयाँ मालिक ल्याउँदाखेरि चाहिँ उहाँहरू पुगिरहेको हुन्छ, किनभने त्यहाँ चाहिँ कमिसन छ। सो यो
होइन। तर त्यो जीटिए व्यवस्थाभित्र त फेरि तपाईँ पनि हुनुहुन्छ नि त।
यही व्यवस्थाले हाम्रो मान्छेको आकाङ्क्षा पुरा गर्छ? मलाई चाहिँ लाग्छ गर्दैन। अनि म यो व्यवस्थाभित्र छु, होइन। आजको दिनमा हम्मे हम्मे चाहिँ बनाइरहेको छौँ हामीले। सुभाष घिसिङ हुँदाखेरि मजाले शासन गर्नु सक्यो, अपोजिसन थिएन। विमल गुरुङको टाइममा पनि मजाले शासन गर्यो, 21 साल घिसिङ ज्यूले गर्यो, जे गर्यो गरेन, राम्रो नराम्रो भन्नु सक्दिनँ, तर आरामसे राज गर्यो। विमल दाजुले पनि आरामसे। अनि दाजुलाई हम्मे हम्मे बनाउने चाहिँ किन? अपोजिसन छ। यहाँ जुन चाहिँ प्रकारको घोटाला हुँदैछ यसमा सोधी खोजी कराई चिच्चाई फेक टेट एक्जाम केस हालिरहेछ। अब यो पानीको घोटालामा पनि इन्क्वायरी आइरहेछ। तपाईँ हामी नभए तर आउँछ आउँछ। तपाईँले भनेको यही जिटीमा बसेर चाहिँ कसरी चाहिँ यसलाई अपोज गर्छ भने समय आउँछ। तपाईँले स्पष्ट भन्नुभएको रेजिग्नेसन कहिले दिन्छ? अहिले जुन चाहिँ प्रकारको हाम्रो चोरी, करप्सन यो सबै हुँदैछ नि, यसको लागि मात्रै जिटिएबाट 1 लिटर तेल पाएको छ हामीले कि जिटिएमा बस्नु? हाम्रो सभासदहरूलाई एउटा सानो 50,000को आफ्नो डेभलपमेन्ट, आफ्नो क्षेत्रलाई डेभलपमेन्ट गर्नु भनेर दिएको छ। यसमा बसेर के पर्सनल व्यक्तिगत फाइदा छैन, तर जनताको आवाज चाहिँ उठाइरहेछ, चिफलाई चाहिँ हम्मे हम्मे चाहिँ बनाइरहेछौँ हामीले।
होइन, जिटिए व्यवस्थालाई तपाईँहरूले पनि कहीँ अलिकति क्लियर, जिटिए व्यवस्थालाई तपाईँहरूले पनि अपनाएरै तपाईँहरू चुनावमा जानुभएको हो नि त।
होइन होइन, सो मैले क्लियर भनेको हेर्नुहोस्,
यदि तपाईँहरूले बोर्ड बनाएको भए, जिटिएमा बोर्ड बनाएको भए, त्यति बेला तपाईँहरूको हातमा बोर्ड भएको भए कि अहिलेसम्म जिटिए रहन्थ्यो कि रहन्थेन, जिटिएलाई सञ्चालन गर्थ्यो कि गर्थेन?
जिटिएले नि त्यहाँभित्र बसेर अपोजिसन भएर हामीले दिएको छौँ। अब हामी सत्तामा भए, हामी जिटिएमा सत्तामा भए त्यति बेला तय गर्ने हो कि राम्रो काम गर्दाखेरि चाहिँ यो जिटिएले चाहिँ के गर्नु सक्छ कि सक्दैन, हाम्रो चिया बगानको लागि काम गर्नु सक्छ, हाम्रो सिन्कोनाको लागि गर्नु सक्छ, हाम्रो जमिनको अधिकारको लागि गर्नु सक्छ। यो एनएचपी जस्तो जसले चाहिँ 300-600 करोड कमाउँदैछ, हाम्रो मान्छे लथालिङ्गै हुँदाखेरि यो एनएचपिसीलाई रोक्नु क्षमता छ कि छैन, यो सबै सत्तामा भएको भए तय गर्नु सक्थे। आजको दिनमा हामी त्यहाँ भए चाहिँ हामीले अपनाउने, आज हामी सत्तामा छैन हामीले नकार गर्ने होइन। तर आज जो दाजुहरू सत्तामा छ, जिटिए जस्तो प्रकारले चलाइरहेछ, आज एउटा आम नागरिक अनि एउटा सभासद भएर यो जिटिएले चाहिँ हाम्रो मान्छेको जन आकांक्षा चाहिँ पुरा गर्दैन। माटो पनि होस्, बाटो पनि होस्, शिक्षा पनि होस्, स्वास्थ्य पनि होस्, ट्राफिक, नथिङ, जिरो। आज हामी ब्रिटिसले जे डेभलपमेन्ट गरेको छ त्यहीमा बाँचिरहेछ। ब्रिटिस टाइममा डेभलपमेन्ट भएको थियो, त्यहाँदेखि यता भएको छैन। हामी त्यही पानी खाँदैछ जो चाहिँ 10,000 पपुलेसनको लागि बनाएको सिन्चेल लेक भनेको 10,000 जनाको लागि। त्यही पानीमा ब्रिटिसले त्यो सिन्चेल नबनाएको भए, लेक नबनाएको भए आज हामी पानी पनि पाउँथेन। सो त्यसकारण यो जिटिएले न त कि डेभलपमेन्ट ल्याउनु सक्छ, बाटो ल्याउनु सक्छ, न त कि हाम्रो जातीय अधिकारहरू, जमिन, सिन्कोना यो। सो म आजको दिन भन्नु सक्दिनँ, तर एउटा चिज भन्नु सक्छु, त्यो जग्गामा भए चाहिँ होइन हामी यस्तो भ्रष्टाचार गर्थेन, जनताको लागि लाभको काम चाहिँ गर्थ्यो भनेर। तर आजको दिनमा म भन्नु सक्दिनँ, बेकार देख्दैछ जिटिए व्यवस्था पनि बेकार, चलाउनेहरू त महा बेकार देख्दैछ। अनि यसले जिटिएले हाम्रो जन आकांक्षा पुरा गर्दैन भनेर चाहिँ म आज लागिरहेको छु।
कहीँ कतै त अब तपाईँको सङ्केत त यो देखियो नि, जिटिए सही ढङ्गले सञ्चालन गर्नु नसकेको मात्रै हो भन्ने खालको।
त्यही त मैले भन्दैछु, म सत्तामा छु
यदि तपाईँ त्यहाँनिर भएको भए चाहिँ यसलाई सही ढङ्गले सञ्चालन गर्नु सकिन्थ्यो कि भन्ने हो कि?
त्यो भनेको होइन। त्यो सत्तामा पुगेर बुझेर हाम्रो टी गार्डनमा हामीले मिनिमम वेजेस, जमिनको अधिकार इत्यादि गर्नु सकेको भए त्यति बेला म भन्थेँ जिटिए is okay. तर हामी नै त्यो जग्गामा पुगेर हाम्रो जातिको आकांक्षा पुरा गर्नु नसकेको भए त्यति बेला म भन्थेँ यो जिटिए थोत्रे छ, यो हुँदैन भन्थेँ। तर आजको दिनमा म त्यहाँ पुगेर चाहिँ राम्रो, म न त्यहाँ पुग्दाखेरि नराम्रो आजको दिनमा म भन्नु सक्दिनँ। तर आज म त्यही भन्दैछु, आज हृदयमा भन्दैछु, हामीलाई सेपरेसन, हामीलाई एउटा Separate state for our people चाहिन्छ हाम्रो मान्छेको लागि। म कुरा गरिरहन्छु, सिक्किम 20 फिटको खोलाले होइन, हाम्रो नेपाली जाति गोर्खा जातिको सिक्किमपट्टि जन्मियो भने भविष्य उज्जवल। एउटा श्रमिक पनि तक्दामा नजन्मेर टिमिटीमा जन्मेको भए उसको 500 रुपियाँ रोज, 500 रुपियाँ रोज। अनि त्यसकारण हरेक चिजमा हामीलाई सेपरेट स्टेट चाहिन्छ। This is our vision. हामीलाई यो सेन्टिमेन्ट हामी सबले एक्सेप्टै गर्नुपर्छ। यो हाम्रो भिजन हो, योबाट हामी यताउति गर्नु हुँदैन, यो हाम्रो भिजन हो। सो आजको दिनमा त्यही भन्दैछु, हेर्नुहोस्, म ल्याउँछु ल्याउँदिनँ म त्यो भन्नु सक्दिनँ, तर म सिन्सियर हुन्छु, because this is the need of our people. अनि यो जिटिए जुन चाहिँ तपाईँले भन्नुभयो नि, यो जिटिए को जुन चाहिँ काम गराइछ, जुन चाहिँ बुढोले नै आजको दिनमा जिटिएमा बसेर बिजनेस गर्दैछ, हरेक जहाँ चाहिँ तपाईँको उहाँ पार्टनर हुन्छ, उहाँको बिलहरू चाहिँ डङ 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 पाउँछ। कतिजना हाम्रो सिलगढीको बिजनेस मान्छेहरूसँग जो उहाँ मिलेको छ, डङ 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 पैसा पाइहाल्छ। अरू यो सोच विचारबाट मुक्त भएन भने दार्जिलिङ, लास्टमा म यही चिज म भन्नु चाहन्छु, हेर्नुहोस्, गोर्खाल्यान्ड होस् कि यो क्षेत्रीय प्रशासन होस्, आज हामी कसको भिजनमा हामी जीवन बिताइरहेको छौँ? नगरपालिकामै होस्, पञ्चायतमै होस्, जिटिए क्षेत्रमै होस्, हामी आज अनित दाजुको भिजनमा बसिरहेछ। हामीलाई लाभ भएको छ कि नोक्सान भएको छ, यो तय गर्नुपर्छ। हामीलाई लाभ कि नोक्सान। सिक्किमको पनि म भन्छु, एउटा राज्य हो। 25 साल पवन चामलिङ सिक्किममा काम गर्दाखेरि उहाँको भिजनमा 25 साल सिक्किमलाई लाभ भयो कि नोक्सान भयो, त्यो तय सिक्किमिजले गर्नु पर्यो। लाभ भयो कि नोक्सान भयो। आज गोले साहबको भिजनमा हिँड्दैछ, गोले साहबको भिजन राम्रो भयो भने सिक्किमलाई लाभ हुन्छ, राम्रो भएन भने सिक्किमलाई नोक्सान हुन्छ। आज दार्जिलिङ पहाड अनित दाजुको भिजनमा हामी अगाडि बढ्दैछौँ। हरेक चिज, स्वास्थ्य उहाँको भिजन, शिक्षा उहाँको भिजन, टुरिज्म उहाँको भिजन, इन्डस्ट्री उहाँको भिजन, इन्भाइरोमेन्ट उहाँको भिजन, अनइम्प्लोइमेन्ट उहाँको भिजन, स्पोर्ट्स एन्ड युथ उहाँको भिजन। यो भिजन तपाईँ र हामीलाई लाभ भएको छ कि नोक्सान भएको छ? अनि यो भिजन बडो मुक्त हुनु ठिक छैन भने मुक्त हुनुको लागि तपाईँ हामीले यो पहल अगाडि गरिरहेको छ। हाम्रो जातीय मुद्दालाई लाभ भएको छ कि नोक्सान भएको छ? हाम्रो आफ्नो स्वाभिमान, हाम्रो पोलिटिकल रिस्पेक्टलाई लाभ भएको छ कि नोक्सान भएको छ? हाम्रो टाउके नै लम्पसार भयो भने तपाईँ र हामी त के हो, यो सोच्नुपर्छ। उहाँहरूकै समर्थकले त्यो 2 लाख अड्केको, त्यो 3 लाख अड्केको, 5 लाख अड्केकोले गर्दाखेरि उहाँहरू बोल्नु सकेको छैन, कन्ट्र्याक्टको पैसा बोल्नु। तर सत्यता हेर्नुहोस्, तपाईँहरूलाई त्यो पार्टीमा बसेर गर्व लाग्छ कि आफ्नो जातीय कुरा गर्नु सक्नुहुन्छ? चिया कमानको यो अन्याय अत्याचारको कुरा गर्नु हुन सक्छ? म्युनिसिपालिटीमा आज यति भ्रष्टाचार छ, आज चेयरम्यानले 7-8% हरेक कन्ट्र्याक्टरबाट पहिल्यै लोक लाँदैछ, हरेक पानीको 2 लाख रुपियाँ गर्दैछ। इलिगल बिल्डिङ कुन चाहिँ नियम कानुन फलो गरिरहेछ? बिचरा समाजको मान्छेलाई चाहिँ नियम कानुन फलो गर्नु भन्दैछ। नियम कानुनले भन्छ 7 तला बनाउनु, 8 तला बनाउनु, नियम कानुनले भन्छ। तपाईँहरू समर्थकहरू पनि सोच्नुहोस्, यो पार्टीको धरताल फुस्किँदैछ, किनभने उहाँहरूको क्रियाकलाप 3 साल भयो यो पार्टीको, उहाँको क्रियाकलाप ठिक छ भने यो पार्टीले पुरा जनसमर्थन र माया पाउने थियो।
आजको दिनमा हरेक जनतालाई अनित दाजुको भिजनमा बस्नु चाहिँ दुःख अनि नोक्सान मात्रै भएको जस्तो लागेर चाहिँ उहाँले शान्ति लाए, शान्ति लाए, यो खालि शान्ति हामीलाई चाहिएको छ जहाँ चाहिँ हामी आफ्नो चिया बगानको बोल्दाखेरि पनि जेल पस्नुपर्छ। यो खाले शान्ति लागेको छ जहाँ चाहिँ हाम्रो पार्टीबाट विवेक जस्तो मान्छे टिचर जो चाहिँ बोल्नु थाल्यो उसलाई अलगडा पुऱ्यायो, आफ्नो आमा बिमार छ, उहाँ डिप्रेसन भएर हस्पिटलमा पसिरहेको छ। यो खाले शान्ति हो, यो खाले शान्ति हो जहाँ चाहिँ प्रेसहरू कुरा गर्दाखेरि गो ब्याक भनेर कुट्नु खोज्छ। मनोज र उमेशलाई कुटेको हामी त्यहाँ 1 घन्टामा पुगेको। यो खाले शान्ति हो, यो खाले शान्ति फर्काएर ल्याएको हो। यो खाले शान्ति चाहिएन। शान्ति भनेको सबैजना नियम कानुन फलो गर्ने, यो खाले शान्ति हो। फेक टेट एक्जाम गरेर हजार हजार युवाहरूको आशा र आकांक्षासँग खेलाइची प्रकारले गर्ने हो, यो खाले शान्ति हो। यो खाले शान्ति तपाईँ राख्नुहोस्। हामीले शान्ति, समृद्धि, डेभलपमेन्ट हैन, यो खाले शान्ति हो जहाँ चाहिँ हरेक गाउँ खाली भइसक्यो, युवा भाइ बहिनीहरू छैन। मरौ पराउ आउँदाखेरि त्यहाँ बुढो पाखा मात्रै हुन्छ, किनभने युवाहरू सबै बाहिर जानु पर्यो, सबै बाहिर। यो खाले शान्ति चाहिएन।
तपाईँलाई अन्तिम प्रश्नतिर गएँ। यो तपाईँहरूको अब इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भनेर तपाईँहरूले सुरु गर्नुभयो है, यो तपाईँहरूले 40-45 दिनको एउटा समय म्यादी तपाईँहरूले तय गर्नुभएको छ। पहिलो यो जनसभा एउटा जनशक्ति प्रदर्शनको कुराहरू पनि सुनिएको छ, यो कहाँबाट चाहिँ तपाईँहरूले सुरु गर्नुहुन्छ?
यहाँ सुन्नुहोस्, हप्ता 10 दिनमा हैन, हेर्नुहोस्, पार्टी भनेको पार्टी प्रोग्राममा सर्भाइभ गर्नुपर्छ। हाम्रो फर्स्ट पार्टी प्रोग्राम माघे सङ्क्रान्तिको छ, जहाँ चाहिँ हामीले कतिवटा सोच विचार हामीले राखेको हुन्छ। आउँदो दिनमा टी गार्डनको मिनिमम वेज, पर्जा पट्टाको ठुल्ठुलो कार्यक्रमहरू हामीले यो भेगमा हामीले गर्नेवाला छ। अनि आउँदो दिनमा 30 दिनमै हुन्छ होला, 40 दिनमै हुन्छ होला, एउटा जनसैलाब, एउटा पहिलो जनशक्ति पार्टी, हाम्रो इन्डियन गोर्खा जनशक्ति पार्टी फ्रन्टको एउटा पहिलो महाभेला हुन्छ। त्यति बेला तपाईँहरूले बुझ्नुहुन्छ हावा कहाँपट्टि बग्दैछ। यो एन्टी इन्कम्बन्सी अनि यो खाले जुन चाहिँ जनताको पनि कदर छैन, जातिको मुद्दाको पनि कदर छैन, हाम्रो हरेक जग्गाको व्यक्ति व्यक्ति व्यक्तिको व्यक्तिगत मुद्दाहरू पनि लथालिङ्गै छ। यो हावा कहाँ बग्दैछ, म त कन्फिडेन्ट छु। हामी आजको दिनमा हैन जनसमर्थन 1 नम्बरमा हामी पुगिसकेको छौँ। आउने दिनले यो तय गर्छ।
होइन, कहाँबाट चाहिँ तपाईँहरूले सुरु गर्नुहुन्छ?
सो मैले भने त, मैले भने हैन, यो सबै क्षेत्र हेरेर हेर्नुहोस्, गार्डन एरियाजमा मिनिमम वेज र यो 5 डेसिमलको हामीले आवाज र यसको विरोध र यसको आन्दोलनै सुरु गर्नुपर्छ शान्तिपूर्वक, तर काम पनि बिगार्नु हुँदैन, डराउनु हुँदैन हैन।
दार्जिलिङबाटै सुरु गर्नुहुन्छ कि या हजुर,
अनि यो सबै यो कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ सबै क्षेत्र हेरेर नै गर्छौँ।
तपाईँहरूको सङ्गठन विस्तारको कार्यक्रम चाहिँ सुरु भयो।
हिजो हामीले, मलाई धेरैले फोन गर्दैछ, धेरैले, यसकै लागि हामीले एडहक कमिटिज बनाउँदैछ। एडहक सेन्ट्रल कमिटी हिजो तय गर्यो। त्यहाँदेखि अब ब्लक कमिटिज बनाउँछ। ब्लक 9वटा ब्लक हो, 4टा म्युनिसिपालिटी एरिया हो। यो भोलिदेखि नै 7 दिनमा यो तय गर्दैछ। ब्लक र टाउन गरेर वार्ड कमिटी र त्यसको पछि हैन यो तपाईँको जीपी एरिया, अनि यो प्रकारले हामी जान्दैछौँ। सङ्गठन हाम्रो लागि नम्बर 1 हो। ड्राइभर्स एसोसिएसनदेखि लिएर सिन्कोनाको युनियनदेखि लिएर अनअर्गनाइज सेक्टरको हामीले रेजिस्ट्रेसन गर्दैछौँ हरेक जग्गामा जहाँ चाहिँ युनियनको दरकार छ। जिटिए इम्प्लोइजलाई म भन्नु चाहन्छु, तपाईँहरू नडराउनुहोस्, अन्याय भएछ, तपाईँहरू बोल्नुपर्छ, हामीसँग तपाईँहरू भेट गर्नुहोस् होइन।
यसै त जीवन गइसक्यो होइन। कन्ट्र्याक्टर्स एसोसिएसन जो जिटिएको बिलहरू भएको छैन, जहाँ चाहिँ भ्रष्टाचारको पुरा छ, जहाँ चाहिँ जो अनित दाजुसँग पार्टनरमा बसेको छ उहाँहरूको बिल मात्रै पास हुँदैछ, अन्यको भएको छैन। सबै लिएर होइन, युथ, स्टुडेन्ट्स, यो सबै लिएर सङ्गठनको लागि हामी यो 30-40 दिनमा हामी काम गर्छौँ। आउनुहोस्, जोड्नुहोस् होइन। तपाईँहरूको जुन चाहिँ यो ब्लक जिपी भनिन्छ त्यो पर्खिरहनु पर्छ भन्ने पनि छैन। तपाईँहरूले भेट्नुहुन्छ भने हाम्रो को चिनाजानामा आएर मलाई पर्सनली भेटेर नेतृत्व गर्नुपर्छ। अब युवाहरूले नेतृत्व गर्नुपर्छ। पुरानो अनुहार होइन नि, पुरानो अनुहारको अनुभव, उहाँहरूको यो उहाँहरूले आदेश हामीलाई, अनि युवाहरू नयाँ टिचर्स होस्, डराएर आफ्नो जिन्दगी, एउटा जिन्दगी ईश्वरले दिएको, आफ्नो समाज, आफ्नो गाउँ बनाऊ, हाम्रो बाटो हाम्रो माटो हो। अनि लास्टमा यो 31st हो होइन, 2024 अब आज अन्तिम दिन हो। 2025 हाम्रो यो जाति, हाम्रो यो क्षेत्र, हाम्रो दीर्घकालीन माग सँगसँगै हाम्रो सानसानो गाउँ समाजको यो आफै बनाउनु पर्छ। कलकत्ता टाढो भयो, दिल्ली त अझै टाढो भयो, जिटिए धरी त टाढो भयो, अब पर्खिनु हुँदैन। 2025 मैले भनिसकेको छु, यो साल आफ्नो सेन्स अफ बिलोङ्गिङ, हामीले माटो भन्छौँ, हामीले किपट भन्छौँ, आफ्नो किपटलाई कसरी माया गर्नुपर्छ, आफ्नो हात, आफ्नो श्रम दिएर कसरी चाहिँ अघि बढ्नुपर्छ। कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङमा होइन, हामी यो बाटोमा एउटा सकारात्मक क्रान्तिको बाटोमा हिँडौँ। गोर्खाल्यान्ड अवश्यै हुन्छ, म ल्याउँछु, यति तारिक म भन्नु सक्दिनँ, तर म आफै चाहिँ सिन्सियर हुन्छु। मेरो जीवन यसमा समर्पण गरेको छु। आउने दिनले हाम्रो सिद्धान्त नीति तय गर्छ।
यहाँ
Thank you.